पछिल्लो 24 घण्टामा थप 144 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5856 जनाको PCR विधिबाट कोरोना संक्रमण परीक्षण गर्दा 144 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै सुर्खेतमा 41 जना भेटिएका छन्। धनुषामा 27 जना, कैलालीमा 11 जना, रौतहटमा 9 जना, कपिलवस्तुमा 8 जना, ललितपुरमा 5 जना, झापा र महोत्तरीमा 4-4 जना, काठमाडौँमा 3 जना, बागलुङ, म्याग्दी, तनहु, बर्दिया, दाङ, रुकुम पश्चिम, दैलेख, बझाङ र बैतडीमा 2-2 जना संक्रमितहरू भेटिएका छन्। देशभरमा 4 ठाउँको बाढी र 10 ठाउँको पहिरोमा परेर 41 जनाको ज्यान गएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार ती बाढी पहिरोमा 54 जना बेपत्ता भएका छन्। जल तथा मौसम विज्ञान विभागले गरेको मौसम विश्लेषण अनुसार असार 30 गतेसम्म देशका विभिन्न भागमा मेघ गर्जनसहित मध्यमदेखि भारी वर्षा हुनेछ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितहरू भेटिएका छन्। काठमाडौँ जिल्लामा 3 जना, ललितपुरमा 5 जना र भक्तपुरमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सीतापाइलामा 14 वर्षअघि भएको एक दम्पतिको विभत्स हत्या प्रकरणमा संलग्न रहेको अभियोगमा एकजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सर्लाही घर भएका जेके भनिने जय किशोर शाहलाई भारतबाट पक्राउ गरेको जानकारी आएको छ। काठमाडौँ उपत्यकामा फाटोफुट्टो सार्वजनिक यातायातका साधनहरू गुड्न थालेका छन्। हिजो चक्रपथमा मयुर र संयुक्त यातायातमा आबद्ध केही बसहरू गुडेका छन्। सञ्चालनमा आएका बसहरू सरकारले तोकेको मापदण्ड अनुसार बसमा एक पंक्तिको सिटमा एकजना मात्र बसेका छन् भने यात्रुहरूले मास्क लगाएका छन्। सहचालकले यात्रुहरूलाई सेनिटाइजर पनि उपलब्ध गराएका छन्। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 47 जना कोरोना भाइरस कोभिड-19 का संक्रमितहरू थपिएका छन्। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र रुकुम पश्चिमको चौरजाहरी नगरपालिकाको प्रयोगशालामा भएको परीक्षणबाट पछिल्लो 24 घण्टामा थप 47 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पर्साको पटेरुवा सुगौली गाउँपालिका 5 निचुटामा खेतमा पानी लगाउने विषयमा दुई पक्षबीच झडप हुँदा 8 जना घाइते भएका छन्। स्थानीय हाकिम मिया र वकिल मिया पक्षबीच कुटाकुट हुँदा 8 जना घाइते भएका हुन्। साँच्चीकै हाकिम र वकिल सहोदर दाजुभाइ भएको जानकारी आएको छ। युएईमा 4 महिनामा 89 जना नेपालीहरूको मृत्यु भएको छ। यो संख्या कोरोना संक्रमणका कारण युएईमा गरिएको लकडाउन अवधिको हो। युएईमा मार्च 22 देखि लकडाउन सुरु भएको थियो। यो समयमा कोरोना संक्रमणबाट मात्रै 29 जना नेपालीको मृत्यु भएको हो। कोरोना संक्रमणले मृत्यु हुनेहरूमा एक महिला र 28 जना पुरुष रहेको आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। कोरोना संक्रमणबाट मृत्यु भएका 29 र अन्य कारणले मृत्यु भएका 42 जना गरी 71 जनाको शव युएईमै अन्त्येष्टि गरिएको जानकारी दूतावासले दिएको छ। खाँडो खोलाको बाढी बस्तीतर्फ पस्दा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 1 को बेलहरी टोलका 50 घर डुबानमा परेका छन्। ती घरहरूमा 2 फिटसम्म पानी जमेको गाउँपालिकाका विपद व्यवस्थापन अधिकृत राजेश कुमार झाले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार 5 वर्ष चल्ने हो भने जनमत समाप्त हुने बताएका छन्। साहना प्रधान प्रतिष्ठानद्वारा हिजो आयोजित नेकपाको आजको समस्या के हो, सम्भावना के हो शीर्षकको भर्चुअल छलफल कार्यक्रममा बोल्दै खनालले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले भने यो सरकार 5 वर्ष चल्यो भने नेकपा रुट आउट हुन्छ, हाम्रो जनमत समाप्त हुन्छ भनेर बताएका छन्। अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर तनहुँमा मृत्यु हुनेहरूको संख्या 10 पुगेको छ। 2 जना अझै बेपत्ता छन् भने 2 जना घाइते भएका छन्। पहिरोले घर पुरिँदा ब्यास नगरपालिका 9 माझ फाटामा एकै परिवारका 3 जना सहित 4 जना, रिसिङ गाउँपालिका 8 पल्ट्याङ भैँसे किलेमा 5 जना र म्याग्दे गाउँपालिका 6 बेलौते डाँडामा 1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,31,08,492, निको हुनेहरूको संख्या 76,32,663 र मृत्यु हुनेहरूको संख्या 5,72,842 पुगेको छ। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 8,98,680, निको हुनेहरूको संख्या 5,66,664 र मृत्यु हुनेहरूको संख्या 23,569 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 16,945, निको हुनेहरूको संख्या 10,294 र मृत्यु हुनेहरूको संख्या 38 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।